नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले नियुक्ति प्रक्रियामा बैंक ऐन 2058ले तोकेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र पेश नगरेको विवाद थप जटिल बन्न पुगेको छ। गत जेठ 6 गते गभर्नरमा नियुक्त भएका पौडेलले स्नातकोत्तर तहको प्रमाणपत्र पेश नगरेको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। ऐनमा तोकिएका 10 मध्ये कम्तीमा एउटै विषयमा स्नातकोत्तर नगरेकाले कारवाही गर्नुपर्ने मागसहित युवराज सफलले दिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत निवेदन अगाडि बढेको छ। सर्वोच्चको कारण देखाउ आदेशपछि पौडेलले बुझाएको लिखित जवाफमा आफूले अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालय बर्कलेबाट विद्यावारिधि प्राप्त गरेको उल्लेख गर्दै यसअघि योजना आयोगको उपाध्यक्ष र विभिन्न संस्थामा सल्लाहकार भइसकेकाले स्नातकोत्तर आवश्यक नरहेको दावी गरेका छन्। तर विपक्षी बनाइएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय र राष्ट्र बैंकले यसबारे कुनै स्पष्ट जवाफ दिएका छैनन्। नेपाल राष्ट्र बैंक ऐन 2058को दफा 15 अनुसार गभर्नरका लागि आर्थिक, मौद्रिक, वाणिज्य वा ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा स्नातकोत्तर उपाधि अनिवार्य छ। तर पौडेलले आफूसँग सोभन्दा माथिल्लो उपाधि भएकाले न्यूनतम उपाधि आवश्यक नपर्ने दावी गर्दै ऐनको आफ्नै व्याख्या गरेका छन्। उनको लिखित जवाफमा भनिएको छ, मसँग ऐनले तोकेको भन्दा माथिल्लो योग्यता रहेको हुँदा त्यही पर्याप्त हो। प्रचलित कानूनले मागेको स्नातकोत्तर भन्दा माथिल्लो विद्यावारिधिले अयोग्यता सिर्जना गर्दैन। जेठ 6 गते दायर मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले जेठ 14 गते प्रारम्भिक बहसपछि नेपाल सरकार लगायत विपक्षीलाई नियुक्तिको आधार प्रमाणसहित उपस्थित हुन आदेश दिएको थियो। सरकार र राष्ट्र बैंकको लिखित जवाफमा पनि पौडेलकै तर्क दोहोरिएको छ, ठूलो योग्यता भएकाले सानो योग्यता अनिवार्य छैन। यता अधिवक्ता अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले पौडेललाई कानूनले तोकेको योग्यता नभएको दावी गर्दै नियुक्ति बदर गर्न माग गरेका छन्। उनीहरूले अन्तरिम आदेश पनि मागेका थिए, तर सर्वोच्चले मुद्दालाई प्राथमिकता दिँदै अन्तरिम आदेश भने दिएको छैन। उता गभर्नर निकट स्रोतका अनुसार उनले अमेरिकाबाट बैंक ऐन अनुसारकै विषयमा स्नातकोत्तर प्रमाणपत्र ल्याइसकेका छन्। स्रोतको भनाइ छ, अब विवादको कुनै अर्थ छैन। तर मुद्दा दायर गरेका वकिलहरू भने यस दाबीलाई हास्यास्पद बताउँछन्। उनीहरूको प्रश्न छ, यदि प्रमाणपत्र थियो भने सुरुमा किन बुझाइएन? लिखित जवाफमा यसको उल्लेख किन भएन? अहिले एकाएक ल्याएको प्रमाणपत्र विश्वसनीय कसरी मान्ने? वकिलहरूको भनाइ छ, प्रमाणपत्र मिसिलमा समावेश भएपछि मात्र सत्यता पुष्टि हुनेछ। प्रमाणपत्रको मिति, ग्रहणको क्रम र विश्वविद्यालयबारे पनि अध्ययन गर्नेछौँ, उनीहरूले भनेका छन्। पौडेलले करिब 3 दशक अघि चीनमा टेक्सटाइल इन्जिनियरिङ अध्ययनका क्रममा एक वर्ष चिनिया भाषा सिकेका थिए। त्यसपछि अमेरिका पुगेका उनले बिचको अध्ययनबारे विवरण सार्वजनिक गरेका छैनन्। अन्तत इकोनोमिक हिस्ट्री र एग्रिकल्चरल एन्ड रिसोर्स इकोनोमिक्स विषयमा पीएचडी प्राप्त गरेका र एमसीसीमा समेत काम गरेको उनको दावी छ। गभर्नर बन्नु अघि उनी आफूलाई economist with specialization in natural resources and labour economics भन्दै आएका थिए।